नमस्कार। आज हामी नयाँ टपिक पढ्छौँ। PHP अन्तर्गतकै हामी इम्पोर्टेन्ट टपिक पढ्छौँ र यो टपिक हामी पढ्ने भनेको एरे फङ्सनहरू पढ्छौँ। PHP मा थुप्रो धेरै फङ्सनहरू हुन्छ नर्मली, तर त्यो फङ्सनगत हामी एउटा आज छुट्टै एउटा टपिक पढ्छौँ। PHP को हामी एरे, कतिवटा एरे हुन्छ, के के गर्छ एरेले, बिल्ट इन एरे के के हो, त्यो सबै हामी मोस्टली हामीले एप्लिकेसन बनाउने बेलामा युज हुने मोस्टली एरे फङ्सनहरू कुन कुन याद राख्नै पर्ने र सम्झिनै पर्ने र गर्नै पर्ने र जति बेला पनि हामीले यसलाई युज गरिराख्ने, बारम्बार युज गर्ने, दिनमा पटक पटक युज गर्ने, एप्लिकेसन बनाउने बेलामा every time, each and every time कुनै पनि लजिकमा युज हुने र युज हुने एरेको फ्रिक्वेन्टली युज हुने एरेको के भन्छ हामी टपिकहरू पढ्छौँ। र फर्स्टमा यो हामीले धेरै कुरा नगरिकन अब हामी टपिकतिर जाउँ है त। फर्स्टमा हामीले आज पढ्ने भनेको अलिकति यो भिडियो लामो हुन आउँछ, त्यही भएर तपाईँहरू यो अहिले चाहिँ यो हेऱ्यो भने तपाईँले मलाई लाग्दैन कि भोलि पर्सि कुनै बेला अब त्यो प्र्याक्टिस गर्दै गयो भने त आफ्नो झन् राम्रो भएर आउने हो। तर अहिले मैले एटलिस्ट यो टपिक हेऱ्यो भने तपाईँले यो यो काम गर्छ, कम्तीमा एटलिस्ट नभए पनि तपाईँले इन्टरभ्यू दिने बेलामा या कि कसैले सोधेको बेलामा तपाईँले यसको रिप्लाई दिन सक्नुहुन्छ। भनेपछि आज हामी एरेको बारेमा पढ्छौँ। एरेमा पढ्ने टपिकहरू के के हो भनेपछि फर्स्टमा हामीले एरेमा पढ्ने टपिकहरू आज हामी लगभग लगभग 25वटा एरे सम्बन्धी हामी टपिकहरू पढ्छौँ। फर्स्टमा एरे भयो र एरेमा हुने अरू पनि त्यसको मतलब त्यसको रिलेटेड अरू टपिकहरू पनि पढ्छु। जस्तै अब एरेमा एरेलाई काउन्ट गर्नु पर्यो भने एरेकै डाटालाई अलिकति अप्पर केस लोवर केस गर्नु पर्यो भने त्यस्तो टपिकहरूलाई मैले त्यसलाई यहाँ लिस्टिङमा समेटेको छैन। आज पढ्ने भनेको हामीले यही टपिकहरू अन्तर्गत बसेर हामी पढ्छौँ। आज फर्स्टमा हामीले पढ्ने टपिकहरू अन्तर्गत अब आज हामी लगभग लगभग हामी 25वटा टपिक पढ्छौँ। एरे टाइप्स, एरे धेरै युज हुने एरेहरू हामी पढ्छौँ। फर्स्टमा एरे पढ्छौँ, एरे काउन्ट पढ्छौँ, त्यसपछि in array, array push, array pop, array shift, array unshift, array reverse, array merge, array slice, array splice, array keys, array value, array flip, array unique, array search, array walk, array map, array filter, array random, array reduce, array column, array intersect र अर्को हामी एरे डिफ र अर्को लास्टमा पढ्छौँ हामी एरे चङ्क। यो तलमाथि पनि हुनसक्छ कुनै बेला, यस्तो मतलब इक्जाम्पल गर्ने बेलामा कि इक्जाम्पल पढाउने बेलामा सिनेरियो अनुसार यो तलमाथि पनि हुनसक्छ, तर टपिक चाहिँ हामी आज सबै नै कभर गर्छौँ है। र तपाईँहरू यो टपिक हेरिसकेपछि तपाईँलाई आफ्नो बारेमा, मेरो बारेमा केही प्रतिक्रिया दिनु छ कि कमेन्ट गर्नु छ भने तल हामी भिडियोको तल कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई पनि लाइक सब्सक्राइब चाहिँ गर्न नछुटाउनुहोला। अब चाहिँ हामी टपिकतिर जाउँ है। अब धेरै कुरा नगरिकन भिडियो चाहिँ अलिकति लामो हुन्छ, त्यही भएर अलिकति बुझेर सम्झेर कपी कलम लिएर अलिकति जहाँ बुझेन भने भिडियोलाई ब्याक फरवार्ड गर्दै तपाईँ यसलाई सिक्न सक्नुहुन्छ। ओके, अब हामी फर्स्टमा पढ्छौँ एरे भनेको के हो पहिला त्यो बुझ्छौँ, त्यसपछि बल्ल हामी एरेको टपिकतिर जान्छौँ। अलिकति यो लामो हुन्छ यो भिडियो, त्यो म प्रत्येक पटक बारम्बार भनिरहेको छु है, त्यही भएर यो भिडियो लामो हुन्छ। अब हामी एरे भनेको के हो त्यसको बारेमा बुझौँ, किन हामीले एरे नै आवश्यकता पर्यो त के एप्लिकेसन बनाउने के हामीले सफ्टवेयर डेभलप गर्ने बेलामा एरेले किन यति इम्पोर्टेन्ट हुन्छ हाम्रो एप्लिकेसन बनाउने बेलामा र एरेबाट हामीले कतिसम्म सजिलो हुन्छ कुनै पनि डाटालाई फेच गर्न, रिट्रिभ गर्न या म्यानुपुलेट गर्न, त्यो कुराहरू हामी गर्छौँ। फर्स्टमा एरे भनेको के हो, एरे कुन ठाउँमा युज हुन्छ, कसरी युज हुन्छ, त्यसको अलिकति म सर्ट एउटा नोट जस्तो बनाएको छु। यो बाँकी कुराको त म नोट बनाएको छैन, तर यो पढाउने बेलामा इक्जाम्पल दिएर भन्छ नि, इक्जाम्पल दियो भने तपाईँ आफै पनि आफ्नो तरिकाले त्यसलाई के गर्न सक्नुहुन्छ, डिस्क्राइब गर्न सक्नुहुन्छ है। त भनेपछि एरेको बारेमा हेरौँ। फर्स्टमा एरे भनेको के हो भने त्यसको बारेमा हामी फर्स्टमा बुझ्छौँ। फर्स्टमा हामी हेरौँ, in PHP an array is powerful data structure that allow you to store and manipulate a collection of value under a single variable name. उदाहरणको लागि म तपाईलाई एउटा उदाहरण दिन्छु। जस्तै मानौ एकजना स्टुडेन्ट हाम्रो कुनै क्लासमा छ, त्यो क्लासमा एकजना स्टुडेन्टको नाम स्टोर गर्नु पर्यो भने हामी के गर्छौँ, 10 जना स्टुडेन्टको नाम स्टोर गर्नु पर्यो भने हामीले नाम पनि स्टोर गर्नुपर्ने भयो, रोल नम्बर पनि स्टोर गर्नुपर्ने भयो, र अर्को हामीले मानौँ न एड्रेस पनि स्टोर गर्नु पर्यो, त्यसको साटोमा यदि मार्क स्टोर गर्नु पर्यो भने हामी के गर्छौँ भनेपछि 10 जना स्टुडेन्टको 10वटा भेरिएबल त छुट्टै भयो, मार्कको लागि फेरि छुट्टै गर्नु पर्यो भनेपछि 10 20वटा भयो। अनि अर्को एजको लागि गर्नु पर्यो भने के गर्छौँ त फेरि 10वटा भनेपछि 10 10 10 भनेपछि 30वटा भेरिएबल भयो है, 30वटा भेरिएबल भयो। भनेपछि 30वटा भेरिएबललाई त सम्झिनलाई पनि गाह्रो भयो, कोड पनि लेन्दी भयो, र तपाईँको के भयो भन्दाखेरि कोड पनि त्यति अप्टिमाइजेसन भएन। त्यही भएर यो एरेले के गर्छ भन्दाखेरि यदि तपाईँको जतिजना आखिर त नामै त स्टोर गर्ने हो नि, कसैको राम श्याम गीता सीता हुन्छ भने यदि त्यस्तो किसिमको नाम यदि एउटै सिमिलर डाटा टाइपको छ भने, सिमिलर डाटा टाइप छ भने त्यसले के गर्छ भन्दाखेरि सिङ्गल भेरिएबलमा सबैको डाटालाई के गर्छ, स्टोर गर्छ, तर यसलाई इन्डेक्सिङको रूपमा राख्छ। इन्डेक्सिङ भन्नाले 0 1 2 3 4 5 गरेर यसरी इन्डेक्सिङ गरेर एउटै भेरिएबलमा कलेक्सन गरेर राख्छ, त्यही भन्न खोजेको हो। अर्को array can be indexed numerical, जो मैले अघि भर्खर भने, और एसोसिएटिभली। एसोसिएटिभ मतलब के भयो भन्दाखेरि जस्तै स्टुडेन्ट भयो, स्टुडेन्टको छुट्टै नाम दिन सक्नुहुन्छ तपाईँ। जस्तै अब इन्डेक्सिङ 0 1 2 हुन्छ भने म फर्स्ट इन्डेक्सिङ भएको डाटाको नाम चेन्ज गर्न पाउनुहुन्छ। जस्तै 1 छ भने 1लाई म अल्फाबेटिकल अर्डरमा अल्फाबेटिकल इन्डेक्सिङ गर्न चाहन्छु, 1 2 छ भने त्यसलाई TWO 2। त्यो चाहिँ इक्जाम्पलको रूपमा हामी अहिले एकछिनमा हेर्छौँ। Making them very flexible and useful in wide range of programming scenario. यो प्रोग्रामिङ डेभलप गर्ने बेलामा जस्तो सुकै होस्, तपाईँ जब PHP या कि कुनै पनि प्रोग्राम सिक्नुहुन्छ भने फर्स्टमा तपाईँले एरेलाई जति चलाउन सक्यो, जति खेलाउन सक्यो, आफ्नो प्रोग्रामिङ स्किल त्यति पावरफुल हुने हो। त्यही भएर एरे सबै ल्याङ्ग्वेजमा अलमोस्ट तपाईँ अहिले जति पनि पपुलर ल्याङ्ग्वेज छ सबमा एरेको एकदम इम्पोर्टेन्ट हुन्छ र सबैमा एरे त्यत्तिकै वाइल्ड युज हुन्छ, चाहे जुन पनि प्रोग्राम चलाउनुहोस्। PHP provide a comprehensive set of built in array, जुन मैले अहिले भने हैन, function that enable you to performs a wide range of operation on array such as adding and removing element, sorting, searching, merging and more. हो, अब मैले के भन्न खोजेको, अब मानौ मलाई 10 जना स्टुडेन्टको नाम मैले एउटा एरेमा कलेक्ट गरेर राखेको छु। मलाई एकजना कसैको बिचबाट नाम उडाउनु छ भने हामीले के गर्नु पर्यो भने इजिली इन्डेक्सिङ थाहा भयो भने या कि त्यसको एसोसिएटिभ एरे नेम थाहा भयो भने हामीले इजिली त्यहाँबाट रिप्लेस गर्न सक्छौँ, त्यसलाई मोडिफाई गर्न सक्छौँ र त्यसलाई अर्को के गर्न सक्छौँ त डिलिट गर्न सक्छौँ। यो काम हामी इजिली नै बिना केही लुप नचलाइकन इजिली पनि गर्न सक्छौँ है। त्यही कुरा यहाँ भनेको। These functions are designed to be efficient and easy to use, allowing you to work with array simply and intuitively. हामी के गर्न सक्छौँ त काम गर्न सक्छौँ हैन। यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा तपाईले बनाउनु भएको हैन सहज तरिकाले, इन्ट्युटिभली मतलब हामीले के बुझ्ने भन्दाखेरि सहज तरिकाले यसलाई काम गर्न सक्छौँ। कसरी भन्दाखेरि त्यो पनि इफिसियन्ट वेमा र इजी तरिकाले है। इफिसियन्ट वेमा र हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई इजी तरिकाले हामी युज गर्न सक्छौँ। यो युज गर्दाखेरि हामीले तपाईले गरेको काम र तपाईले बनाएको फङ्सन र तपाईले आउटपुट निकालेको भन्दा यसले तपाईको भन्दा इफिसियन्सी तरिकाले आउटपुट निकाल्छ र टाइम कन्ज्युमिङमा एकदम कम टाइम कन्ज्युमिङ लिन्छ यसले। त्यही भएर यसलाई इन्ट्युटिभली तरिकाले हामी यसलाई इम्प्लिमेन्ट गर्छौँ। Then त्यसपछि whether you are a beginner or experienced PHP programmer, understanding how to work with the array and use array functions effectively is an essential skill that can greatly enhance your coding capability. तपाई बिगनर होस् या तपाई एक्सपिरियन्स भएको मान्छे होस्, जसलाई पनि यो कुनै रकेट साइन्स छैन, बुझ्नलाई एकदम सजिलो हुन्छ। त्यस्तो कुनै मतलब भास्ट चाहिँ हुँदैन। दुई तीनचोटि प्र्याक्टिकल गर्नुभयो भने इजिली बुझ्न सकिन्छ है। भनेपछि यो कुराहरू हामीले यसमा एरे भनेको के हो, एरेको काम के हो, एरे किन युज गरिन्छ भन्ने कुरा हामी यहाँ यो के भन्छ अहिले हामीले जुन डेफिनेसनहरू छ त्यो डेफिनेसनमा मैले यसलाई तपाईहरुलाई बुझाउने ट्राई गरेको। तपाई यसमा कति बुझ्नुभयो के बुझ्नु भएन भने यसो कमेन्ट गर्नुहोला। अब अगाडि जाउँ है। फर्स्टमा हामीले यो PHP start गर्नु अगाडि के गर्ने भन्दाखेरि फर्स्टमा है त्यो टपिकहरूको बारेमा अलिक यो टपिकहरूको बारेमा हामीले अहिले भर्खर पढ्यो। फर्स्टमा हामीले एउटा एउटा टपिक हेर्छौँ, यो तलमाथि हुन सक्छ, केही फरक पर्दैन। अब हामी धेरै कुरा नगरिकन अब टपिकतिर लागौँ।